हजुर, विश्वभर छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू जय मसीह भन्न चाहन्छु। मैमी तासा चर्च। आज पानी परेको छ अनि तपाईँ कस्तो हुनुहुन्छ थाहा भएन, तर तपाईँको लागि पनि वचन रेकर्ड गर्दैछौँ है त। र अहिले चाहिँ हामी मन्डली सदस्यताको विषयमा अध्ययन गर्दै आएका छौँ। र अब हाम्रो आज चाहिँ प्रभुभोज भनेको के हो त्यो विषयमा हामी अध्ययन गर्नेछौँ। तर त्योभन्दा अध्ययन गर्नुभन्दा अगाडि हामी पहिला अहिलेसम्म के के अध्ययन गऱ्यौँ अलिकति रिभ्यू गर्नेछौँ है। हामीले यसलाई पुरै पाठमा चाहिँ क्रिस्चियन जीवनका खुड्किलाहरू भन्ने नाम दिएका छौँ। ल, यहाँ मसँग क्वेसन छ, तपाईँहरूले उत्तर हेर्नुहोस् है ध्यान दिएर। परमेश्वरले हामीलाई उहाँको परिवारको के भएको चाहनुहुन्छ? उत्तर चाहिँ तपाईँ तल हेर्नुहोला। भक्त भएको चाहनुहुन्छ, सदस्य भएको चाहनुहुन्छ, विश्वासी भएको चाहनुहुन्छ, आज्ञाकारी भएको चाहनुहुन्छ। सदस्य। ल, उत्तर चेक गरौँ है। ठिक, सदस्य तपाईँहरूको मिलाउनु भएको छ है। अब अर्को क्वेसन हेर्नेछौँ। हामी स्थानीय मण्डलीको सदस्य बनेनौँ भने के हुन्छौँ? अनि त्यसपछि यहाँनिर अप्सनहरू छ। पहिलो चाहिँ असल क्रिस्चियन, दोस्रो चाहिँ टुहुरो क्रिस्चियन, तेस्रो विश्वासी क्रिस्चियन, चौथो आज्ञाकारी क्रिस्चियन। कुन चाहिँ एन्सर ठिक?
टुहुरो क्रिस्चियन।
टुहुरो क्रिस्चियन। त्योभन्दा अलिकति जोसिलो उत्तर दिनुहोस् त, के क्रिस्चियन?
टुहुरो क्रिस्चियन।
अब उत्तर चेक गरौँ है त। ठिक, टुहुरो क्रिस्चियन है। यसो ताली बजाउँदा उत्तर मिलाएको मलाई। अब फेरि मसँग अर्को क्वेसन छ, एकजनाले पढिदिनु त क्वेसन।
हामीलाई एउटै परिवारको सदस्य बनाउने चार कुराहरू कुन कुन हुन्?
हामीलाई मण्डलीको एउटै परिवारको सदस्य बनाउने चार कुराहरू कुन कुन हुन् है? अब त्यहाँनिर तपाईँसँग तल अप्सनहरू छ, ध्यान दिएर हेर्नु है अप्सनहरू। मुक्ति, उद्देश्य, रणनीति र बनावट एउटा अप्सन। दोस्रो अप्सन चाहिँ उद्देश्य, मुक्ति, रणनीति र हाम्रो आफ्नो जात। तेस्रो रणनीति, मुक्ति, बनावट र शिक्षा। You guys are looking for the answers, right? Which one is right? Okay. बनावट, मुक्ति, उद्देश्य र बप्तिस्मा। अब अहिले म सोध्छु, ऋतु र छोरी कुन चाहिँ ठिक होला यतिमा उत्तर? छोरीको मम्मी र चुङमुख कुन चाहिँ उत्तर ठिक होला? लास्ट होला। ओके, यतापट्टि चाहिँ केटाहरूबाट
लास्ट।
लास्ट नै होला। ओके, छोरीले सेकेन्ड बनाएको छ। अरू? हजुर, लास्टको। ल, अब सबैले आफ्नो उत्तर छान्नुहोस् त, अनि त्यसपछि हामी उत्तर चेक गर्नु है। ओके, रेडी? आफ्नो उत्तर छानिसक्नुभयो? ओके, अब आफ्नो उत्तर के रहेछ ठिक भयो कि भने यसो चेक गरौँ है त। मिल्यो कि मिलेन? मिलेन कि क्या हो? एकैछिन, हाम्रो पावर अलिकति कमजोर भएको छ, के अरे गयो जस्तो छ क्या। यहाँ। ओके, अब फेरि त्यस कारणले हामीलाई एउटै परिवारको सदस्य बनाउने कुरो चाहिँ पहिलो कुरो मुक्ति, दोस्रो कुरो उद्देश्य, तेस्रो कुरो रणनीति र चौथो कुरो बनावट। तपाईँहरू कतिले चाहिँ मिलाउनु भयो? मिलाएकाहरूलाई एकचोटि ताली बजाइदिनु त ल। अब त्यसपछि अर्को क्वेसन ध्यान दिएर सुन्ने है। परमेश्वरले मलाई किन बनाउनु भयो? तपाईँले भन्नुहोस् त, परमेश्वरले मलाई
परमेश्वरले मलाई
किन बनाउनु भयो? अब यसको उत्तर तपाईँले ध्यान दिएर फेरि आफ्नो उत्तर छान्नु है। यसको उत्तर चाहिँ तपाईँले ध्यान दिएर छान्नु पर्यो। परमेश्वरले मलाई प्रेम गर्न र उहाँको सृष्टिको रेखदेख गर्न एउटा उत्तर। अर्को उत्तर हुनसक्छ तर्साउन र डरमा जिउन। तेस्रो उत्तर छाडा जीवन जिउन दिन र अरूलाई दुःख दिन। अनि त्यसपछि लास्टमा चाहिँ निराशको जीवन जिउन दिन र केही नगर्न। सबैले आफ्नो उत्तर छान्नुहोस् त मनमा नै। छानिसक्नुभयो?
ओके, ल अब तपाईँहरू चाहिँ के अरे पहिलो उत्तर कतिजनाले छान्नु भएको छ? ओके, दोस्रोले कति के अरे दोस्रो उत्तर कतिजनाले छान्नु भएको छ? तेस्रो उत्तर कतिजनाले छान्नु भएको छ? ऊ त्यहाँ एकजना छ। अनि निराशको जीवन जिउन लास्टको कसले छान्नु भएको छ? ओके, अब उत्तर चेक गरौँ है त। रेडी? 1 2 3। मिल्यो कि मिलेन? ल, मिलाउनेहरूलाई ताली बजाइदिउँ फेरि। ओके, अब यहाँनिर thank you. अर्को क्वेसन ध्यान दिएर हेर्नु है। हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या के हो है? अब त्यसपछि यहाँनिर हामीसँग अप्सन छ। पहिलो अप्सन पैसा है, दोस्रो अप्सन पढिदिनुहोस् त सबैले पाप, तेस्रो अप्सन सबैले पढिदिनुहोस् त मानिस, चौथो अप्सन मानिस सबैले पढिदिनुहोस् शैतान। ल, अब कुन चाहिँ उत्तर होला? छान्नुभयो? छान्नु सक्नुभयो है। ल, जसको उत्तर मिल्छ तपाईँहरू एकदमै जोडका साथ चिच्याउनुपर्छ है। ल हेरौँ है त, 1 2 3 गो। ल मिल्यो है। ल राम्रो छ, बधाई छ। ल अर्को क्वेसन। त्यस कारणले हाम्रो जीवनमा पापले गर्दाखेरि ठुलो असर ल्याएको छ, पापले गर्दाखेरि हाम्रो जीवनमा ठुलो असर परेको छ है। अनि मसँग केही भिडियो क्लिपहरू छ पापको कारणले हाम्रो जीवनमा कस्ता कस्ता समस्याहरू आइपर्छ है त।
यति बेला लोग्नेको माया नपाएको कहिले पाउने? नाइ मलाई थाहा छैन। नाइ मलाई थाहा छैन। के छ तिम्रो मन? पर्छ नि भन। थामगढ घर छ, मोटरसाइकल चढ्छ, क्याम्पस पढ्छ, मलाई के गर्छ भनेको आर्यन सिग्देलले अर्कै बिहे गरिदिएला। आर्यन सिग्देल तपाईँको हस्बेन्ड हो? हुन नसरी बुढा भयो नि।
अब यो एउटा व्यक्ति जसको जीवनमा चोट परेको छ, पिर परेको छ र उहाँहरूको परिवारमा गाह्रो भएको छ है। अब त्यसरी नै हामी अर्को व्यक्ति हेर्नेछौँ।
घरमा को कोसँग बस्नुहुन्छ?
हजुर, अब घरमा आमा बुवासँग पनि बसिन्छ, भाइ बहिनीसँग पनि बसिन्छ, अब खोज्छ हेरिन्छ, त्यही हो।
तपाईँले हेर्नुहुन्छ बाबुलाई?
हजुर, तल तल पानीबाट अब 20 लिटरको जर्किन पानी पनि ल्याउँछु त म। अब बाबु काखुरो लाएर अब देखेर त होइन, अब देखेर त होइन, अब देखिन्न त, अब देखिन्न त, अब कति पनि देखिन्न।
बाटो चाहिँ चिनिन्छ?
अब यता सधैँ रित्तो लागेको बाटो भयो। अब खुट्टाले छामेर यहीँथिन यसो छियो, यहीँथिन यहीँ गोङ्ठा छियो, यहीँथिन यो पान्लो छियो, यहीँथिन यस छियो भनेर थाहा हुने भयो।
के गरेर बस्नुहुन्छ तपाईँ चाहिँ दिनभरि?
हजुर, अब अलिअलि अब जे पनि गरिन्छ, आफ्ना पेटका लागि काम नगरेर कसले दिन्छ है। अलिअलि घाँस पनि काटिन्छ, पानी पनि ल्याइन्छ, दाउरा पनि दाउरा भाँचिन्न, कुटिन्छ, पिनिन्छ, उखुमा दोतरामा पिनिन्छ।
कसरी थाहा पाउनुहुन्छ त?
छामेरै गर्नुहुन्छ हजुर। अब के थाहा पाउनु, अब देखिन्न, अब छामेरै अब अलिअलि अब आफ्नो पेटका लागि गर्नै पर्यो, नगरेर छैन।
अनि तपाईँलाई के के गर्न मनपर्छ नि?
हजुर, मलाई मनपर्ने भनेको मलाई गाउन रुन मात्रै मनपर्छ, अरू केही मन पर्दैन।
गाउन?
गाउन र रुन मात्रै मनपर्छ, अरू केही मन पर्दैन मलाई।
किन नि रुनु चाहिँ?
आफूले संसारै देखेको छैन, अब त्यही भएर उनी आफूलाई एकदम दुःख लाग्छ। अब मन लाग्यो लाउन पनि मनको मनै रहेको छ, मन लाग्यो खाउने भन्ने मनको मनै रहेको छ, आफूलाई अब संसार भेट्ने भन्ने पनि मनको मनै रहेको छ। त्यही सबै सोचेर अनि राति निन लागेको छैन, दिउँसो भोक लागेको छैन, त्यही भएर अनि गाउन रुन मात्रै मन लाग्छ, अरू केही पनि मन लाग्दैन।
अब रुने कुरा चाहिँ नगरौँ, गाउने कुरा चाहिँ गरौँ न त उसो भए।
पानी पने छन् दुईजना साउन कि
अब यो व्यक्ति उहाँले आँखा देख्नुहुन्न, आफ्नो बालबच्चा हुर्काउनुपर्छ र छामेरै जिन्दगी बिताउनुहुन्छ। अनि उहाँलाई गाउन र रुन मात्र मनपर्छ है। त्यसरी नै हामी अर्को पनि हेर्नेछौँ। यहाँनिर एउटा व्यक्ति छ।
कति दिन त हामीले तरकारी नपकाइकन भातमा पानी हालेर पकाएर नुन नहालिकन नि खाएर सुत्यो। तर हामीले कसैलाई भन्दैनौँ गाउँमा किन यस्तो खायौँ हामीले भनेर कसैलाई पनि केही भन्दैनौँ। अनि हामी कति दिन त भोकै पनि बस्यौँ आमा छोरी मात्र हुँदाखेरि। कहिलेकाहीँ त जाउलो पकाएर खाएर नै सुत्यौँ, नुनै नहालिकन नै खायौँ हामीले कति दिन त। तरकारी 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 नहुँदाखेरि भात पनि खाँदैनौँ, भोकै सुत्छौँ।
अनाथालयमै राख्नु पर्दा त झनै कति पीडा भयो होला है आफू।
त्यो त मलाई मात्र थाहा, अरू कसलाई थाहा। अहिले बाबुलाई अस्ति भेट्न गएको थिएँ, मम्मी।
प्रियहरू, आज हामीले यहाँ तिनवटा कुरो हेऱ्यौँ। हाम्रो जीवनमा किन आँसु छ? छोरो त्यो नखेल न प्लिज है, पकेटमा राख त प्लिज। ओके, मानिसहरूको जीवनमा पीडा छ, चोट छ, वेदना छ, दुःख छ। एउटा पहिलो एउटा श्रीमती जो घरबाट बाहिरको छ, पार्टीमा बस्नुहुन्छ र गीत गाउँदै रमाइलो गर्दै अरूलाई रमाइलो त दिनुहुन्छ, तर उहाँ आफै रुइराख्नु भएको छ। दोस्रो व्यक्ति उहाँले बच्चा हुर्काउँदै हुनुहुन्छ, तर उहाँ आफै आँखा देख्नुहुन्न, छामेर गाउन र रुन मात्र जिउने मन लाग्ने अवस्थामा जिराख्नु भएको छ। तेस्रो व्यक्ति जसलाई खानाको अप्ठ्यारो छ, गाह्रो छ। यी सबै कुरोहरू पापको असर हो। अनि हाम्रो जीवनमा पनि पापको असर छ। त्यस कारणले हामीमा आँसु छ, हाम्रो मन दुख्छ, हामीलाई चोट पर्छ र यसको समाधान हामीसँग प्रभु येशूले दिनुभएको छ। एकछिन हामी यी तिनजना व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ। नाम थाहा छैन हामीलाई, तर उहाँहरू जहाँ हुनुभए पनि ती मानिसहरूको लागि पनि प्रभु येशू प्रेम बनेर आउनुभएको छ। जसरी तपाईँ र मैले उद्धार पाएका छौँ, उहाँहरूको लागि पनि प्रभु येशू ख्रीष्ट मुक्तिको कारण बनेर आउनुभएको छ। त्यस कारण आउनुहोस्, हामी एकछिन शिर निहुराउँ र प्रार्थना गरौँ। स्वर खोलेर प्रार्थना गर्नेछौँ।
प्रभु, हामी तपाईँलाई यो समय जुन व्यक्तिहरू हामीले यो भिडियोमा देखेका छौँ प्रभु, आज साँच्ची नै नेपालमा धेरै अनि दुःखदायी कुराहरू, धेरैवटा वेदनाको कुराहरूमा छ प्रभु, अप्ठ्यारो परिरहेको छ प्रभु।
प्रभु, तपाईँ परमेश्वरको चरणमा आउँछु र प्रार्थना गर्दछु। यी व्यक्तिहरू जहाँ हुनुहुन्छ, उहाँहरू जे गर्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा प्रभु येशू तपाईँको खाँचो छ, तपाईँको आवश्यकता छ, तपाईँ प्रभु चाहिएको छ उहाँलाई। त्यस कारणले प्रभु उनीहरूको जीवनमा तपाईँले काम गर्नुहोस्।
साँच्ची नै तपाईँ ती सबैमाथि तपाईँको प्रेम छ प्रभु।
येशू धन्यवाद, येशू धन्यवाद।
त्यो प्रेमहरू पाउनलाई ढिलाइ नभएको होस् प्रभु। साँच्ची नै तपाईँमा दिन प्रतिदिन यस्तै व्यक्तिहरूले चिन्न सकेको होस्
प्रभु, संसारमा दबिएका, हेलामा परेका, दुःखमा परेका, तोडिएका हृदयहरूमा जोड्नलाई, आशा बन्नलाई प्रभु येशू ख्रीष्ट तपाईँ संसारमा आउनुभयो र तपाईँ सुसमाचार बनेर आउनुभयो, हामीलाई आशा दिनलाई आउनुभयो। प्रभु, तपाईँलाई धन्यवाद भन्छु यो अवसरको लागि, येशू प्रभुको नाममा, आमेन। ओके, अब फेरि हामीसँग क्वेसन छ। पहिलो क्वेसन एकजना, के अरे यो क्वेसन एकजनाले पढिदिनु त।
पापबाट कसरी क्षमा पाउन सकिन्छ?
पापबाट कसरी क्षमा पाउन सकिन्छ? हामीसँग अब अप्सनहरू छ, आफ्नो उत्तर छान्नुहोस् है। पहिलो कुरो धर्म कर्म गरेर, दोस्रो कुरो येशूमा विश्वास गरेर, तेस्रो जुम्रा नमारेर, चौथो दुखी गरिबलाई सहायता गरेर। उत्तर छान्नुभयो?
प्रभु।
ल, के अरे तपाईँहरूको जसको उत्तर मिल्छ तपाईँहरूले हालेलुया भन्नुपर्छ है योचोटि चाहिँ है। ओके, त्यस कारण रेडी हो आफ्नो उत्तर चेक गर्नलाई? 1 2, तिमीहरू उत्तर छानिसक्यौ? Yeah, okay. If you get a correct answer, you have to shout hallelujah, okay? 1 2 3 go. Hallelujah. तपाईँले उत्तर मिलाउनु भयो है। पापबाट क्षमा पाउनलाई हामीले येशूमा विश्वास गर्नुपर्छ। ओके, अब नेक्स्ट क्वेसन, पाप क्षमा पाउन मैले गर्नुपर्छ। अब यहाँनिर तलपट्टि चाहिँ अप्सनहरूमा मैले केही गर्नु पर्दैन, चर्च जानुपर्छ, येशूमा विश्वास गर्नुपर्छ, झुट बोल्नुपर्छ। तपाईँहरूले उत्तर छान्नुभयो? ओके, तपाईँहरूले चाहिँ नि ये भनेर अहिले चाहिँ चिच्याउनुपर्छ है, ये भन्नुपर्छ। पहिला प्र्याक्टिस गर्नु त, के भन्नुपर्छ अरे उत्तर मिल्यो भने? Good. Okay, ready, 1 2 3 go. ये है। अब अर्को प्रश्न यहाँनिर, ए प्रश्न रहेनछ, यहाँनिर बाइबलको पद छ, हामी सँगसँगै पढ्नेछौँ है त। मेरो पछि पछि तपाईँहरूले भन्नुहोस् है।
तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हामीले येशू ख्रीष्टलाई विश्वास गरेको दिनमा, येशू ख्रीष्टलाई प्रभु भनी ग्रहण गरेको दिनमा, उहाँलाई प्रभु भनिकन लिएको दिनमा हामीहरू परमेश्वरका सन्तान हुन्छौँ। के हुन्छौँ? अलिकति परमेश्वरका सन्तानले जति जोसिलो भनेर भनौँ है त। हामीहरू के हुन्छौँ अरे? परमेश्वरका सन्तान हुन्छौँ। र त्यो चाहिँ हाम्रो मानिसको इच्छाद्वारा भएको होइन, तर कसको इच्छाबाट भएको हुन्छ? परमेश्वरको इच्छाबाट भएको हुन्छ। अब फेरि हामी नेक्स्ट हेर्नेछौँ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अघि चाहिँ हामीले यूहन्ना 1:12 र 13 हेऱ्यौँ। अब चाहिँ यहाँनिर रोमी 10:13 भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले के पाउनेछ अरे? भन्नुहोस् त, उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार्यो भने त्यसले उद्धार पाउँछ। प्रभु येशू ख्रीष्टको नाउँ पुकार्यो भने, प्रभु येशू ख्रीष्टको नाउँलाई आफ्नो जीवनमा लियो भने त्यसले उद्धार पाउँछ। त्यसरी नै यहाँनिर रोमी 10:13 भन्छ, ए यो त हामीले पढिसकेको है। अब यहाँनिर अर्को पद छ कि छैन? छैन। त्यसो भए अब बप्तिस्मा भनेको के हो? हामीले अस्ति चाहिँ नि बप्तिस्माको विषयमा पनि अध्ययन गरेका छौँ। ए के अरे छोरीले पढिदिनु त बप्तिस्माको यो पहिलो लाइन चाहिँ, अप्सन नम्बर 1।
I'll read number 2 instead.
Okay ल पढ।
बप्तिस्मा राम्रो भएको एउटा चिन्ह हो।
बप्तिस्मा म राम्रो भएको एउटा चिन्ह हो। हामीले बप्तिस्मा के हो भनेर हेरेका थियौँ। पहिलो अप्सनमा बप्तिस्मा क्षमा, पाप क्षमा भएको र येशूसँग सम्बन्ध जोडिएको बाहिरी देखाउने चिन्ह हो। दोस्रो अप्सन हामीले भर्खरै पढ्यौँ। अब तेस्रो अप्सन ध्यान दिएर सुन्नु, बप्तिस्मा येशूलाई विश्वास गरिएको एउटा चिन्ह हो। चौथो अप्सन बप्तिस्मा हाम्रो मुक्तिको आधार हो। तपाईँहरूले आफ्नो उत्तर छान्नुभयो। तपाईँहरूले अहिले चाहिँ नि उत्तर चेक गर्छौँ, मिल्यो भने मिल्यो भन्नुपर्छ। के भन्नुपर्छ अरे? अलिकति जोसिलो तरिकाले कसरी भन्नुहुन्छ? मिल्यो, हात यसरी गर्छ, मिल्यो। अब उत्तर चेक गर्न रेडी हुनु है त। 1 2 3 गो। मिल्यो है। ओके, अब फेरि अर्को, बप्तिस्मा कसको लागि हो र कहिले लिनुपर्छ है? हामीसँग तल छान्ने उत्तरहरू छ। बप्तिस्मा मेरो बुवा आमाको लागि हो र मैले लिनु पर्दैन। त्यो उत्तर ठिक हो कि होइन सम्झिनुहोस् है। दोस्रो, बप्तिस्मा मुक्ति पाएका व्यक्तिको लागि हो र जति सक्यो छिटो लिनुपर्छ। तेस्रो, बप्तिस्मा सबैको लागि हो तर 18 वर्ष उमेर कटेपछि मात्र लिनुपर्छ। चौथो, बप्तिस्मा सबैको लागि हो र लिएपछि के अरे र जहिले लिए पनि हुन्छ है। अब उत्तर तपाईँले छान्नुभयो। तपाईँहरू कतिजनाले पहिलो छान्नुभयो? कतिजना पनि छैन। दोस्रो कतिजनाले छान्नुभयो? दोस्रोमा अलिअलि देखियो है। तेस्रो कतिजनाले छान्नुभयो? एकजना देखियो। चौथो कतिजनाले छान्नुभयो? चौथो एकजनाले छान्यो। ल अब कसको चाहिँ उत्तर मिल्छ होला? चौथो चाहिँ सन्देशको पनि हो। ओके, ल हेरौँ है त, उत्तर चेक गरौँ है। रेडी हो? 1। छोरीको कति हो? नम्बर 4। निकको कति हो? 4। ऋतुको कति होला? ओके, ऋतुको मम्मीको उत्तर कुन होला? लाक्पाको उत्तर 3, सन्देशको 4, सरोजको लास्टको।
कसलाई सोध्ने होला? भाउजूको लास्टको। ल अब त्यसो उत्तर चेक गर्नु पर्यो, अब कसको चाहिँ मिल्छ होला है। अब हेरौँ है त। बप्तिस्मा मुक्ति पाएका व्यक्तिको लागि हो र जति सक्यो छिटो लिनुपर्छ है। बप्तिस्मा चाहिँ जति सक्यो छिटो लिनुपर्छ, तर राम्रो गर्नुभयो है। Okay, I'm sorry for the others है। अब अर्को क्वेसन, बप्तिस्मामा कस्तो कपडा लगाउनु पर्छ है? पहिलो अप्सन छ बप्तिस्मामा कति पनि कपडा लगाउनु हुँदैन। दोस्रोमा बप्तिस्मामा सुहाउँदो कपडा लगाउनु पर्छ।
2.
तेस्रोमा बप्तिस्मामा सबै सेतो कपडा लगाउनु पर्छ। बप्तिस्मामा सबै कालो कपडा लगाउनु पर्छ। उत्तर छान्नुभयो?
1, 2, 1, 2,
ओके, जोक्स नगर्नु तर साँचो कुरो मात्र गर्नु है। ओके, ठट्टा गर्ने ठाउँ चाहिँ होइन है।
2,
ल रेडी, उत्तर चेक गर्ने हो।
2, 3, 2,
यस।
थ्री कतिजना?
1, 2.
चौथो कतिजना? ल हेरौँ है त अब।
Who's
1 2 3
2.
2 मिल्यो। Okay good. Okay, अब हामी प्रभुभोज के हो है, यहाँनिर हेर्ने हो भने 1 कोरिन्थी 11:23, मेरो पछि पछि पढौँ है। किनकि
किनकि
खै मेरो पछि पछि पढेको, किनकि प्रभुबाट
किनकि प्रभुबाट
मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अब यहाँनिर तल हेरौँ है त, प्रभु भोजमा रोटी लिनु कस्तो कार्य हो? तपाईसँग अप्सन चाहिँ साधारण कार्य हो, सम्झना हो, चिन्ह हो, घोषणा हो। ओके, ट्राई गरौँ है त, कुन चाहिँ उत्तर मिल्छ। ओके, कतिजनाले दुई छान्नुभयो? दुई। कतिजनाले एक छान्नुभयो? एकजनाले एक छान्नुभयो। कतिजनाले तिन छान्नुभयो?
1.
कतिजनाले चार छान्नुभयो? ओके, ल उत्तर चेक गरौँ है त। 1 2 3 गो।
1.
कसैले जान्नु भएन है। ए अँ, सन्देश, ल सन्देशलाई ताली बजाइदिन्छु ल। ओके, प्रभु भोजमा त्यो रोटी खाने कार्य चाहिँ, रोटी भाँच्ने कार्य एकदमै अचम्म लाग्दो होइन, त्यो एउटा साधारण कार्य, जसले गरे पनि हुन्छ, जहिले गरे पनि हुन्छ है। तर अब यहाँनिर हेर्दै जाउँ है तल। अर्को क्वेसन, प्रभु भोज के हो? पहिलो कोरिन्थी 11:24। अब ध्यान दिएर मेरो पछाडि पछाडि पढ्ने र सुन्ने पनि है। धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति
यो तिमीहरूको निम्ति
मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।
मेरो शरीर
अब फेरि ध्यान दिएर सुन्ने है, तलपट्टि क्वेसन छ र अप्सन ए कोही
प्रभु भोज
मैले क्वेसन यहाँनिर मिस्टेक गरेको, तर अब यो पनि पढौँ है त। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ र मेरो सम्झनाको अक्सर गर।
त्यसै गरी
अब यहाँ चाहिँ प्रश्न आउँछ, यसको उत्तर हामीले छान्नुपर्छ है। प्रभुभोज के हो? यहाँनिर अप्सन छ साधारण कार्य हो, सम्झना हो, चिन्ह हो, मृत्युको घोषणा हो। ओके, कतिजनाले पहिलो क्वेसन के अरे पहिलो अप्सन छान्नुभयो?
अघि नै भयो।
एकजना छान्नुभयो, बहिनीले छान्नु भएको छ, गुड, राम्रो है। बिग्रिन नआत्तिनु, छान्नु चाहिँ राम्रो है। दोस्रो कतिजनाले छान्नुभयो? दोस्रोमा केही मानिसहरू देखियो। तेस्रो कतिजनाले छान्नुभयो? एकजनाले, दुईजनाले। ओके, तेस्रो छान्ने दुईजना। चौथो कतिजनाले? चौथो एकजनाले। ओके, अब उत्तर चेक गरौँ है त। 1 2 3 गो। ल, के अरे कसको मिल्यो? ताली बजाइदिउँ ल। प्रभुभोज के हो भन्दाखेरि यो चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभयो एउटा सम्झना हो है। उहाँले हाम्रो लागि के गर्नुभयो त्यसको सम्झनाको लागि हामीले यो काम गर्ने गर्छौँ है। अब त्यसपछि हामी फेरि अरू हेर्नेछौँ। प्रभुभोज के हो है? 1 कोरिन्थी 11:26, तपाईँहरूले मेरो पछि पछि पढ्नु है त। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। अब यही प्रश्नको आधारमा फेरि मैले तल क्वेसन राखेको छु, अप्सन राखेको छु है, ध्यान दिएर सुन्नु है, यहाँ के पढ्यौँ, तल जाउँ है त। प्रभुभोज विश्वासको के हो है? पहिलो अप्सन साधारण कार्य हो, सम्झना हो, चिन्ह हो, घोषणा हो। ओके, कतिजनाले एक छान्नुभयो? तीनजनाले। कतिजनाले दुई छान्नुभयो? एकजनाले। कतिजनाले तिन छान्नुभयो? छ, एकजना। ओके, दुईजना। कतिजनाले चार छान्नुभयो? अलिकति बढी चारजना है। अब एन्सर चेक गरौँ है त। 1 2 3 गो। चौथो समूहले जित्यो है। ओके, गुड, कति रमाइलो भइरहेछ है। अब यहाँ सुन्नुहोस् है, प्रभु भोज के हो? ए एकछिन है, अघिको हाम्रो चाहिँ उत्तर के थियो? घोषणा हो है। प्रभु भोजले चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छौँ भनेको घोषणा हो है। अब चौथोमा चाहिँ यहाँनिर प्रभु भोज के होमा तपाईँहरूले मेरो पछि पछि पढ्नुहोस्। अनि खाइरहनुहुँदा
अनि खाइरहँदा
येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो। तिनीहरूलाई दिँदै प्रभुले भन्नुभयो, या प्रभु मैले थपेको मात्र है, दिँदै भन्नुभयो, लेऊ, यो मेरो शरीर हो। अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो। तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बहाइन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, म दाखको रसबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ नगरी पिउँदिन। अनि एउटा भजन गाएर उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो। यहाँनिर चाहिँ के देखिन्छ भने यो चाहिँ बिहिबारको दिन घटेको घटना हो। बिहिबारको दिन प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरू मर्कुस भन्ने एउटा चेलाको घरमा जम्मा गरेर अनि त्यो दिनमा चाहिँ प्रभुले आफ्नो चेलाहरूसँग खानुभयो। अनि त्यो दिनमा चाहिँ येशू ख्रीष्टले कहिले नगरेको एउटा अचम्मको काम गर्नुभयो। उहाँले के भन्नुभयो भने रोटी लिएर प्रभुलाई धन्यवाद दिनुभयो, भाँच्नुभयो। उहाँहरूको खाने चलन चाहिँ रोटी नै हो है। तर उहाँले चाहिँ के भन्नुभयो भने, हेर्नु, यो रोटी जसरी भाँचिन्छ म पनि तिमीहरूको लागि त्यसरी नै मारिन्छु।
जसरी तिमीहरूले आफ्नो शरीरमा बल पाउनलाई, तागत पाउनलाई रोटी खान्छौ, त्यसरी नै तिमीहरूले तिमीहरूको आत्मिक जीवनमा तागत दिनलाई, शक्ति दिनलाई म क्रुसमा मर्दैछु भनेर येशूले भन्नुभयो। अनि त्यसपछि यो चेलाहरू छक्क पर्छ, यो गुरु आज के भन्दैछ, यो के भनेको होला भनेर भन्नुहुन्छ, के अरे चेलाहरूले भन्छ। अनि त्यसपछि फेरि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो दाख रस भनेको चाहिँ अङ्गुरको झोल, अङ्गुरको जुस पिउने चलन थियो। अङ्गुरको झोल पेल्ने काठको ठुलो भाँडो हुन्छ, त्यस्तोमा राखेर अनि पाहुनाहरूलाई त्यहाँबाट खुवाउने चलन थियो। अनि त्यसपछि उहाँले अङ्गुरको रस लिएर फेरि धन्यवाद भन्नुभयो। अनि त्यसपछि चेलाहरूलाई भन्नुभयो, हेर्नु तिमीहरूले शरीरमा तागत पाउनलाई जसरी अङ्गुरको रस, दागको रस, दाग भनेको अङ्गुर है, दागको रस पिउँछौ, त्यसरी नै तिमीहरूको आत्मिक जीवनमा तागत दिनलाई म मेरो शरीरको रगत बगाउँदैछु भनेर भन्छ। अब तिमीहरूले त्यहाँबाट पिउनुपर्छ भन्छ। अनि चेलाहरू अचम्मै पर्छ, यो येशूले चाहिँ अब 3 दिन पछाडि आफू मार्ने कुरो गर्दैछ, आफू मारिने कुरो गर्छ, म चाहिँ मर्दैछु, तिमीहरूको लागि मर्दैछु, म चाहिँ त्यहाँ रगत बगाउनुपर्छ, तिमीहरूको लागि बगाउँदैछु भनेर उहाँले खाना खाने बेलामा भन्नुहुन्छ। अनि त्यति मात्र होइन, येशूले के भन्नुभयो भने यो चाहिँ तिमीहरूको लागि अब तिमीहरूसँगै बसेर खाने मेरो यो अन्तिम रात हो, अन्तिम पटक हो भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नु है, उहाँले के पनि भन्नुभयो भने अब म फेरि पछि तिमीहरूको बिचमा आउँछु, तर त्यतिखेर म नयाँ गरेर पिउँछु, नयाँ गरेर खान्छु, तबसम्म चाहिँ अब पिउने काम हुन्न भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरू यहाँनिर निस्किएर जैतुन डाँडातिर जानुभयो। कहाँ जानुभयो? जैतुन भन्ने एउटा डाँडा थियो, त्यहाँ जानुहुन्छ। येशूले प्रार्थना गर्न थाल्नुहुन्छ। अनि त्यही राति येशूलाई पक्राउ गर्छ, येशू पक्रिनुहुन्छ। र अनि त्यसपछि मानिसहरूले लगेर बिहिबारको दिन राति पक्रिन्छ। अनि त्यसपछि शुक्रबारको दिनमा येशू क्रुसमा टाँगिन्छ। येशू क्रुसमा टाँगेपछि शुक्रबार, शनिबार, आइतबार बिहानसम्म येशू क्रुस के अरे चिहानमा रहनुहुन्छ र आइतबार चाहिँ उहाँ फेरि बौरी उठ्नुहुन्छ। त्यस कारणले येशू ख्रिस्ट मारिएको दिन, येशू ख्रिस्ट क्रुसमा टाँगेको दिनलाई हामी अङ्ग्रेजीमा गुड फ्राइडे पनि भन्छौँ है। हामी नेपालीमा यसलाई सुखद शुक्रबार भनेर भन्छौँ भने आइतबारको दिनलाई हामी इस्टर सन्डे भनेर भन्ने गर्छौँ। त्यो दिनमा प्रभु येशू ख्रिस्ट जीवित उठ्नुभएको सङ्केत गर्दछ है। त्यस कारणले अब यहाँनिर प्रभु भोज कसको लागि हो है? तपाईँसँग अप्सन छ। पहिलो अप्सन चाहिँ सबैको लागि हो, विश्वासीको लागि हो, अन्य जातिको लागि हो, बुवा आमाको लागि हो। ओके, तपाईँहरू कतिजना मान्छेले सबैको लागि हो भनेर छान्नुहुन्छ? ओके, सबैको लागि छान्ने एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। ओके, दोस्रो विश्वासीको लागि हो, एकजना, दुईजना, तिनजना, 4, 5, 6, 7, 8, 9, 10। निक्ले त्यो दुईचोटि हात उठाउन पाइन्न। You have to choose just one. Okay, okay, अन्य जातिको लागि हो, बुवा आमाको लागि हो। Lakpa, stop joking, okay? Just choose whatever is right, okay? जुन चाहिँ ठिक हो त्यति मात्र चुज गर्ने है। ल, रेडी? उत्तर चेक गर्ने हो। तपाईँहरू जसको उत्तर मिल्छ तपाईँहरूले ये भन्नुपर्छ है। के भन्नुपर्छ अरे? एकचोटि प्र्याक्टिस गर्नु त। ये हेरौँ है त अब। ल है, कसको उत्तर मिल्छ? 1 2 3 गो। प्रभु भोज चाहिँ विश्वासीहरूको लागि हो है।
रोमीलाई त्यसलाई अलिक गाह्रो भयो।
अब प्रभु भोजको लागि कसरी तयार हुने? प्रभु भोज खाँदाखेरि प्रभु भोजको लागि तयार गर्नु पर्यो होइन? प्रभु भोज खानको लागि तयार गर्नु, यो त विश्वासीको लागि हो। मुक्ति पाएको, बप्तिस्मा लिएको, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर विश्वास परमेश्वरको राज्यको परिवारको सदस्य भएकोहरूको लागि हो। तर अब यो तयारी चाहिँ कसरी गर्ने है? यहाँनिर 1 कोरिन्थी 11:27-28 यसरी भन्छ, तपाईँले मेरो पछि पछि पढौँ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। अनि यो कोरिन्थीको समयमा चाहिँ मानिसहरूले प्रभु भोजमा चाहिँ अलिकति हेलचेक्राइ गर्ने, जे पाए त्यही गर्ने गरेर कतिजना मान्छेहरू मरेका थिए, कतिजना मान्छेहरू बिरामी परेका थिए। चर्चको कुरो, बाइबलको कुरो, वचनको कुरोमा ठट्टा गर्नुहुन्न प्रियहरू है। जसरी हामी एउटा इन्सपेक्टरको अगाडि उभियो, सिडिओको अगाडि उभियो, मन्त्रीको अगाडि उभियो भने हामी डराउँछौँ, अनुशासित हुन्छौँ नि। संसारलाई बनाउने सृष्टिकर्ताको अगाडि उभिँदाखेरि हामीले ठट्टा गर्नु हुँदैन है। परमेश्वरले हाम्रो जीवनलाई उहाँले एकैचोटि खरानी बनाउन सक्नुहुन्छ, तर खुसीको कुरो चाहिँ हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ है। तर यहाँनिर अब हेर्दै जाउँ प्रभु भोजको लागि हामी कसरी तयारी हुने है। प्रभु भोजको लागि तयारी हुनलाई एउटा चाहिँ हामीले पहिलो कोरिन्थीमा हेर्ने हो भने हामी आफैलाई जाँच्नुपर्छ, मैले वास्तवमा कस्तो जीवन जिउँदैछु। कति धेरै मान्छेहरूले चाहिँ म क्रिस्चियन हुँ भन्छ, तर बाइबलले अनुमति नदिएका धेरै कामहरू गरेर जिउँछन् है। त्यस्तो गर्नु हुँदैन। हामीले गल्तीहरू गरेका छौँ भने हामीले पापहरू स्वीकार गर्न सिक्नुपर्छ। हामीले हाम्रो आफ्नो जीवन परमेश्वरको लागि समर्पण गर्न सिक्नुपर्छ। हामीले हाम्रो जीवनमा भएका सम्बन्धहरू बिग्रेको छ भने ती सम्बन्धहरू सुधार्न सिक्नुपर्छ। कति धेरै मानिसहरूले भन्छ, ए म तिमीसँग त बोल्दिनँ, म त प्रभुसँग त कस्तो राम्रो छु, म त हप्तामा 3 चोटि उपवास बस्छु भन्छ। यहाँ ध्यान दिएर सुन्नु है, नजिकको मान्छेसँग कुस्ती खेलेर प्रभुसँग दोस्ती राख्न सकिन्न। फेरि सुन्नुहोस् है, तपाईँको वरिपरि कोही मान्छे छ, त्योसँग झगडा गरेर, त्योसँग मेलमिलाप नगरिकन झगडा गरेर त्यसलाई कुरो काटेर जिएर मसँग अथवा परमेश्वरसँग राम्रो सम्बन्ध राख्न सक्नुहुन्न भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँहरूले जस्तै मेरो छोराछोरीलाई हेप्ने, तिनीहरूलाई गाली गर्ने, तिनीहरूको कुरो काट्ने, अनि त्यसपछि तपाईँहरू चाहिँ आएर फेरि मसँग राम्रो मित्रता गाँस्न आउनुभयो भने मित्र बन्न सकिन्छ? सकिन्न। किन? किनभने तपाईँहरूले मेरो छोराछोरीलाई हेला गर्नुहुन्छ। त्यसरी नै संसारमा भएका मानिसहरू परमेश्वरले बनाउनु भएको हो, तिनीहरूलाई हेला गरेर हामी परमेश्वरसँग नजिकको सम्बन्ध राख्न सक्दैनौँ। बाइबलमा त्यति मात्र होइन, यदि कसैले आफ्नो आँखाले देखेको भाइ कि बहिनीलाई प्रेम गर्न सक्दैन भने त्यसले परमेश्वरलाई प्रेम गर्न सक्दैन है। त्यसैले तपाईँले मेरो पछि पछि भन्नुहोस् त, नजिककाहरूसँग कुस्ती खेलेर परमेश्वरसँग दोस्ती राख्न सकिन्न। हामीले कहिले पनि सम्बन्ध बिगारेर जिउनुहुन्न है। सम्बन्ध बलियो पार्न सिक्नुपर्छ, सम्बन्ध बलियो बनाउन सिक्नुपर्छ र सम्बन्ध बलियो बनाएर सिक्ने मान्छेहरू खुसी रहन्छ है। अब हामीसँग क्वेसन होला, हेरौँ है त। यहाँनिर प्रभु भोजको लागि कसरी तयार हुनुपर्छ है। अब यहाँनिर पहिलो अप्सन छ आफैलाई जाँच्ने, पापहरू स्वीकार गरेर आफैलाई समर्पण गरेर गुवा गुवा रोएर है। हामीले चाहिँ प्रभु भोज आउँदाखेरि कतिले चाहिँ प्रभु भन्दै कति मान्छेहरू रोएर चर्चमा प्रभु भोज खानुभन्दा अगाडि एकदमै नाटकै गर्छ है। अर्को चाहिँ आफैलाई जाँच्ने, पापहरू स्वीकार गरेर आफैलाई समर्पण गरेर अरूसँग झगडा गरेर है। अब फेरि त्यसपछि अर्को अप्सन छ आफैलाई जाँच्ने, पापहरू स्वीकार गर्ने, आफैलाई समर्पण गरेर अरूसँग नबोलेर है। ध्यान दिएर सुन्नु है, कुन चाहिँ उत्तर ठिक होला। अन्तिम अप्सन आफैलाई जाँच्ने, पापहरू स्वीकार गर्ने, आफैलाई समर्पण गर्ने, सम्बन्धहरू सुधार्ने है। सम्बन्धहरू सुधार्न। अब उत्तर छान्नु पर्यो है। पहिलो अप्सन कतिजनाले छान्नुभयो?
दोस्रो अप्सन कतिजनाले छान्नुभयो? तेस्रो अप्सन कतिजनाले छान्नुभयो? लास्ट के अरे छान्नुभयो कसैले? तेस्रो अप्सन छान्नुभयो? लास्टको अप्सन कसैले छान्नुभयो? ओके, यो मिल्यो भने तपाईँहरू सबैले हालेलुया भन्नुपर्छ है। के भन्नुपर्छ अरे?
छोरी तर्सिँदो रहेछ।
ए हो, छोरी तर्सिँदो रहेछ। एकछिन तपाईँ त्यसमा छोरी लिएर अलिकति पर बस्नुहोस् त। त्यसमा अलिकति कम चिच्याउने है त, धेरै होइन, कम ठिक्कैको चिच्याउने है। तर हालेलुया भन्नुपर्छ। के भन्नुपर्छ अरे? हालेलुया भन्नु पर्यो है। ल कति गर्नु भने मिल्यो भने हालेलुया,
हालेलुया, हालेलुया।
होइन त्योभन्दा अलिक राम्रो नै भन्नु न, हालेलुया। हो, ल रेडी हो? ओके, 1 2 3 गो। हालेलुया। है, उत्तर मिल्यो, ठिक गर्नुभयो। अब त्यसपछि यहाँनिर कति समयमा प्रभुभोज लिनुपर्छ है? येशूले प्रभुभोज कहिले गर्ने र कति पटक गर्ने भनेर केही पनि भन्नु भएन। पहिला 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 प्रभुभोज येशू ख्रिस्ट मर्नुभन्दा अगाडिको बिहिबार साँझ भएको थियो है। अघि नै मैले भने पहिला सुरुमा चाहिँ प्रभु येशू ख्रिस्टले बिहिबारको राति आफ्नो चेलाहरूसँग प्रभुभोज खानुभयो। त्यसपछि उहाँले भन्नुभयो, अब म फेरि नयाँ गरी जबसम्म आउँदिनँ, म दोस्रो आगमनमा तिमीहरूसँग मिलेर तिमीहरू सबैलाई नयाँ बनाउँदिनँ, तबसम्म म गर्ने छैन। तर त्यति नै खेर प्रभुले के भन्नुभयो भने, तिमीहरू भेला हुँदाखेरि मैले क्रुसमा तिमीहरूको लागि के काम गरेको छु त्यसको सम्झनाको लागि बेला बेलामा भेला भएर त्यो काम गर्ने गर। अनि प्रभु भोजमा ख्याल ठट्टा चाहिँ हुँदैन प्रियहरू है। प्रभु भोजमा सहभागी हुने एउटा मौका हो। जसरी कोरिन्थीका मानिसहरूले प्रभु भोजको व्यवस्था गरेकाले तिनीहरूले श्राप पाएर तिनीहरू मर्ने, कमजोर हुने, रोगी हुने भएथे, त्यस्तो पनि हुनु हुँदैन। हामीले आफैलाई जाँच्ने, सम्बन्धहरू सुधारेर हामीले ठिक तरिकाले, आदरणीय तरिकाले प्रभु भोज खाने गर्नुपर्छ। तर कतिचोटि फेरि मान्छेहरूले प्रभु भोजको दिनमा मात्र ग्वा ग्वा रुने गर्छ, त्यसरी हुँदैन। हामीले हाम्रो महिनाभरिको जीवन, हप्ताभरिको जीवन सधैँ आफैलाई जाँचेर जिउनु पर्छ है। यसैले प्रभु भोजमा सहभागी हुने काम चाहिँ एउटा अवसर हो। अनि प्रभु भोज चाहिँ विश्वासीहरूको लागि हो। कसको लागि हो? त्यस कारणले हाम्रो चर्चमा चाहिँ जसले बप्तिस्मा लिएको छ, जसले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेको छ, ती व्यक्तिहरूको लागि प्रभु भोज हुन्छ है। अनि हाम्रो चर्चमा चाहिँ प्राय अहिले महिनामा एकचोटि हामीले प्रभु भोजको लागि सहभागी हुने गरेका छौँ। र दुईटा कुरो परमेश्वरले आज्ञा दिनुभयो। एउटा चाहिँ तिमीहरूले बप्तिस्मा देऊ र लेऊ, अनि अर्को कुरो चाहिँ जब जब तिमीहरू भेला हुन्छौ मेरो सम्झनामा प्रभु भोज लिने गर भनेर परमेश्वरले हामीलाई सम्झाउनु भएको छ। त्यस कारणले प्रियहरू, धेरै धन्यवाद। यो पाठमा तपाईँले ध्यान दिएर हेर्नुभयो। हामीले हेर्दै थियौँ मण्डली के हो। मण्डली एउटा परिवार हो। परमेश्वरले चाहनुहुन्छ हामी चाहिँ मण्डलीको परिवारको सदस्य भएर जिएको र हामीहरू टुहुरो क्रिस्चियन, भतुवा क्रिस्चियन भएर जिएको परमेश्वर चाहनुहुन्न। र एउटा स्थानीय मण्डलीको सदस्य भएर समर्पित जीवन जिएको परमेश्वरले चाहनुहुन्छ। अनि त्यो समर्पित जीवन जिउनको लागि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, परमेश्वरले हामीलाई कृपा गर्नुभएको छ। र यो परमेश्वरले जब तिमीहरूले मुक्ति पाउँछौ, जब तिमीहरूको उद्धार हुन्छ, त्यो देखाउने चिन्हको रूपमा मेरो मृत्युको घोषणा गर्नलाई अनि के अरे म तिमीहरूको लागि छु भन्ने कुरो जान्नलाई तिमीहरूले बप्तिस्मा ल्याऊ र मैले गरेका कार्यहरू अरू मानिसहरूको बिचमा घोषणा गर्नलाई र मेरो सम्झनाको लागि प्रभु भोज गर्ने गर भनेर परमेश्वरले मण्डलीलाई आज्ञा दिनुभएको छ। त्यस कारणले मेरो आशा छ तपाईँले प्रभु भोज के हो, बप्तिस्मा के हो, मण्डलीको सदस्य हुनु भनेको कुरो के हो बुझ्नु भएको छ। यो कुरोलाई हामी गहिरेर लियौँ र हामी यो कुरोलाई प्रार्थना साथ लियौँ। जब हामी यसमा लागिराख्छौँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई बढाउनुहुन्छ, परमेश्वरले हामीलाई वृद्धि गराउनुहुन्छ, परमेश्वरले हामीलाई बढ्दै बढ्दै जान सहायता गर्नुहुन्छ। त्यसैले प्रियहरू, एकछिन हामी शिर निदाउँ र प्रभुलाई धन्यवाद भनौँ। तपाईँले मेरो लागि प्राण त्याग्नुभयो, तपाईँ मेरो लागि बलि हुनुभयो र तपाईँले मेरो लागि बाटो खोल्नुभयो। एकछिन सबैले स्वर खोलेर आफ्नो लागि, हाम्रो मण्डली परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। शिव प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु। आज हामीलाई प्रभु भोजको विषयमा सिकाउनलाई तपाईँले अनुमति दिनुभयो। मण्डलीको सदस्य भएर हुर्केको तपाईँ चाहनुहुन्छ, मण्डलीको सदस्य भएर बढेको तपाईँ चाहनुहुन्छ।
साँच्ची नै जुन तपाईँको वचन हामीले बुझ्नुपर्ने थियो, जान्नुपर्ने थियो, प्रभु आफ्नो छोराले हामीलाई
यीशु तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद
एकदमै सफा तरिकाले बुझाउनु भयो।
यीशु, धन्यवाद, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद
प्रभु, यो कुराहरू हाम्रो हृदयमा लिएर सधैँभरि हामी अगाडि बढ्न सकौँ। हाम्रा छोराछोरीहरू, हामी एक एक मण्डली परिवारले प्रभु तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस्।
यीशु, धन्यवाद यीशु, यीशु, thank you. तपाईँले मेरो पछि पछि प्रार्थनामा यसरी भन्न सक्नुहुन्छ, दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद,
प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ परमेश्वर
तपाईँ परमेश्वर
मेरो पाप बोक्नलाई
मेरो
आउनुभयो, क्रुसमा बलि हुनुभयो
क्रुसमा बलि हुनुभयो
र तपाईँलाई विश्वास गर्ने आधार बाटो खोलिदिनु भयो
र तपाईँलाई विश्वास गर्ने आधार खोलिदिनु भयो।
र त्यो सम्झना स्वरूप, पाप क्षमा पाएको सम्झना स्वरूप तपाईँले हामीलाई येशूलाई ग्रहण गर्न, विश्वास गर्न र पाप क्षमा पाएपछि बप्तिस्मा लिनलाई तपाईँले आज्ञा दिनुभयो। तपाईँले हाम्रो जीवनमा जे गर्नुभयो त्यो सम्झिनको लागि प्रभु भोज खाने आज्ञा दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। हामीलाई यसरी परिवारको रूपमा सँगै ल्याउनु भयो, चर्चको रूपमा सँगै राख्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो पापहरू क्षमा भएको छ, हामीले उद्धार पाएका छौँ, हामीले आशा पाएका छौँ। हाम्रो छिमेकीहरू, हाम्रा साथीहरू, अरू मित्रहरूले पनि यो आशा देख्न सकौँ र तपाईँमा उद्धार उहाँहरूले पनि पाउन्, येशूको नाममा, आमेन। हुन्छ, सबैलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। यो समय पास्टर थेदोलाई दिन्छु।